स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानलाई 24औं वार्षिक साधारण सभा एवं 8औं अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छौँ। अब आउने इपानको नयाँ नेतृत्वले विद्युत् उत्पादनसँगै व्यापार र प्रसारणका क्षेत्रमा पनि निजी क्षेत्रलाई अब्बल रूपमा प्रस्तुत गर्नेछ भन्ने विश्वास लिएका छौँ। सुशासन र परिवर्तनप्रति जनअपेक्षा उच्च छ। त्यसलाई सम्बोधन गर्न वर्तमान सरकार प्रतिबद्ध छ। सार्वजनिक सेवा प्रवाह गतिशील बनाउँदै र नागरिक मैत्री कार्य गर्ने सरकारको 100 बुँदे कार्यसूचीले सरकारको प्राथमिकता प्रतिबिम्बित गरिसकेको छ। त्यसको कार्यान्वयन गर्न र परिणाममुखी बनाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले थप 32 बुँदे निर्देशन मार्फत आफ्नो मार्गचित्र तयार गरेको छ। हामी यति बेला ऊर्जा क्षेत्र रूपान्तरणको प्रस्थान बिन्दुमा छौँ। उत्पादनसँगै विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई सहभागी गराउन सरकारको मार्ग प्रशस्त गरिसकेको छ। ऊर्जा क्षेत्रको बृहत्तर विकासका निम्ति निजी क्षेत्रसँग साझेदारी गरी अगाडि बढ्न हामी प्रतिबद्ध छौँ। कतिपय अव्यवहारिक र लगानी निरुत्साहित गर्ने ऐन कानुन संशोधन भइरहेको छ। संसदको चालु अधिवेशनमा जलस्रोत विधेयक र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक पेश गर्ने तयारी भइसकेको छ। आगामी संसद अधिवेशनबाट विद्युत विधेयक, सिँचाइ विकास तथा व्यवस्थापन सम्बन्धी विधेयक पेश गर्ने तयारी भइरहेको छ। आगामी दिनमा यी कानुनले सकारात्मक भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। सबै अपेक्षालाई एकैपटक बजेटले पुरा गर्न त सक्दैन, तथापि उद्यमशीलता, रोजगारी, लगानी मैत्री वातावरण निर्माण, आर्थिक रूपान्तरणको सुरुवात भएको छ। बजेट मार्फत ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारका रूपमा स्थापित गरेका छौँ। यसपटक विद्युत उत्पादन, व्यापार, पूर्वाधार र औद्योगिकरणलाई एकीकृत रूपमा अघि बढाउन पर्याप्त बजेट विनियोजन भएको छ। विद्युत आपूर्तिको मेरुदण्ड प्रसारण लाइन र सबस्टेसन पहिलो पटक सरकारको उच्च प्राथमिकतामा परेको छ। यसका लागि मात्रै 70 अर्ब बजेट विनियोजन भएको छ। साथै आगामी वर्षभित्रै रणनीतिक महत्त्वका एक दर्जनभन्दा बढी प्रसारण लाइनको निर्माण सम्पन्न गर्ने सरकारको लक्ष्य छ। यो पक्कै पनि गेम चेन्जर हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। पहिलो पटक ऊर्जा व्यापार उदारीकरणको नीति लिएको छ। अब निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्न दिइने भएको छ। निजी लगानीमै प्रसारण लाइन निर्माण गरी व्हिलिङ चार्ज लिएर विद्युत व्यापार गर्न कानुनी व्यवस्था गरिनेछ। यसले ऊर्जा बजारमा प्रतिस्पर्धा बढाउनेछ। जलाशययुक्त आयोजनामा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। जलाशययुक्त आयोजनामा 100% लगानी सुनिश्चित गरे पहिलो वर्षमै 40% सम्म आइपिओ जारी गर्न पाउने र लाइसेन्स अवधि 50 वर्ष हुनेछ। टेकर पे मोडलमा नयाँ विद्युत खरिद सम्झौता पिपिए गरिनेछ। साथै 10 मेगावाटभन्दा कम क्षमताको आयोजनाको तत्काल पिपिए खुला भएको छ। यसले साना तथा मध्यम प्रवर्धनको लागि लगानी सुनिश्चित गरेको छ। आगामी दिनमा स्वच्छ ऊर्जा बन्ड मार्फत हरित लगानी आकर्षित गरिनेछ। साथै डायस्पोरा बन्ड मार्फत गैर आवासीय नेपालीको पुँजी ऊर्जा क्षेत्रमा ल्याउने लक्ष्य लिएको छ। जलविद्युत क्षेत्रमा स्थिर ब्याजदर कर्जा प्रवाहको व्यवस्था हुनेछ। स्वच्छ ऊर्जालाई एआई र डिजिटल सेवा उद्योगसँग जोड्दै नयाँ सम्भावनाको खोजी गरिँदैछ। ग्रीन हाइड्रोजन प्लान्ट पाइलट आयोजनाबाट भविष्यको स्वच्छ ऊर्जा अर्थतन्त्रको आधार खोजिँदैछ। जलविद्युत आयोजना हस्तान्तरण हुँदा वनको जग्गा भोगाधिकार तथा रुख कटान बापतको शुल्क समायोजन गरिएको छ। वन ऐन 2076 र वातावरण संरक्षण ऐन 2076मा संशोधन गरिने भएको छ। त्यस्तै स्वीकृत इआइएएस वन क्षेत्रफल रुख कटान सङ्ख्या घटेमा पूरक इआइए आवश्यक नपर्ने व्यवस्था गरिएको छ। वन क्षेत्र स्वीकृत र रुख कटान आदेशको बहुश्रृङ्खलात्मक प्रक्रिया छोट्याएको छ। वन, वातावरण, उद्योग, ऊर्जा र पूर्वाधार सम्बन्धी कानुन असङ्गतिहरू हटाइएको छ। विद्युत् उत्पादनसँगै खपत र निर्यात रणनीतिमा पनि मन्त्रालयले जोड दिएको छ। हाल प्रति व्यक्ति ऊर्जा खपत 450 किलोवाट our रहेकोमा आगामी 10 वर्षभित्र 1500 किलोवाट our पुर्याउने लक्ष्यमा हामी छौँ। ऊर्जा खपत वृद्धिका निम्ति मन्त्रालयले केही रचनात्मक कार्यक्रमहरू तर्जुमा गर्ने तयारी गरेको छ। नेपाल विद्युत प्राधिकरणलाई रूपान्तरण गर्दै प्रतिस्पर्धात्मक र दक्ष ऊर्जा बजार विकासको आधार निर्माण गर्न अनबन्डलिङको तयारी भइसकेको छ। अन्तर्देशीय विद्युत व्यापार विस्तारमा सरकारको जोड छ। बुटोल गोरखपुर, इनरुवा पूर्णिया, ढल्केवर मुजफ्फरपुर सीतामढी, लम्की दोदोधारा बरेली, लमही लखनऊ, निजगढ मोतिहारी, चिलिमे केरुङ यस पटक उच्च प्राथमिकतामा परेको छ। सरकार अब वास्तविक लगानीकर्तालाई सदैव अवसर प्रदान गर्न प्रतिबद्ध छ। निजी क्षेत्र मैत्री हुँदाहुँदै पनि सुशासनको सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको छ। तसर्थ निर्माणमा नगई बहानाबाजी गर्नेप्रति सरकार कठोर बन्नेछ। यसबाट लाइसेन्स राजको अन्त्य गर्दै आयोजना कब्जा गर्ने प्रवृत्ति नियन्त्रण हुने हामीले अपेक्षा गरेका छौँ।